मौसमले अलिकति साथ दिएको छैन, यहाँको भ्यूमा चाहिँ अलिकति मधुरो आएको छ, तर ठाउँ चाहिँ स्वर्ग हो है। हेर्नुहोस् है। दर्शकबिन, अहिले हामी चाहिँ सिन्धुपाल्चोकको चाहिँ यो गुफा डाँडामा आएका छौँ। यहाँको निकै रमणीय ठाउँ छ, तर पनि एउटा हामीले आइसके पछाडि यहाँनिर चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ एकदमै कम देख्यौँ। यसको विज्ञापनको चाहिँ प्रचार प्रसारले गर्दाखेरि चाहिँ होस् अथवा चाहिँ केही विविध कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ आन्तरिक पर्यटकहरू आउनु भएको छैन। पक्कै पनि यति राम्रो सुन्दर ठाउँमा चाहिँ यहाँबाट चाहिँ सिन्धुपाल्चोकको यो गुफा डाँडाबाट चाहिँ निकै एउटा छिमेकी जो डाँडाकाँडामा चाहिँ बस्तिरहेका छन्, सिन्धुपाल्चोकको चाहिँ विभिन्न रमणीय ठाउँहरू देख्न सक्नुहुनेछ। त्यस्तै योभन्दा माथितिर चाहिँ निकै आकर्षक एउटा चाहिँ पहाड छ। यसमा चाहिँ तपाईँले चाहिँ काफलहरू अथवा चाहिँ विभिन्न चिनीहरू चाहिँ तपाईँले चाहिँ मजासँग चाहिँ त्यो आफै टिपेर खान सक्नुहुनेछ। निकै राम्रो ठाउँ छ यो। तपाईँहरू पनि सिन्धुपाल्चोकमा आउनु भएको छैन भने आज हामीले चाहिँ यो विशेष भिडियो देखाउनेछौँ, पक्कै पनि आउनुहोला है, यही भन्न चाहन्छु। यो जुन तरिकाको यो यहाँ पारितिर देखाउन छ, उतातिर पारितिर शेर्पा गाउँ छ, त्यो गाउँ पनि निकै सुन्दर सुन्दर रहेको छ है। पारितिर हेर्न सक्नुहुन्छ, चट्ट मजासँग चाहिँ हिमाली भेग जस्तो जाडोको मौसम छ है। यो चाहिँ हामी आएको चाहिँ अहिले यो माघ फागुनतिरको हो। अहिले उतातिर सरहरू आउनु भएको छ अहिले। राजेश सर आउनुभयो है।
राजु सर पनि आउनुभयो, अर्को सर पनि आउनुभएको छ गुफा डाँडामा। सबै घुम्नको लागि आउनु भएको छ।
सोलो मोसनमै छ नि।
दर्शकबिन, अहिले हामी सिन्धुपाल्चोक जिल्लाको गुफा डाँडामा आएका छौँ। यहाँबाट चाहिँ विशेष गरेर चाहिँ एउटा टापु रहेको छ। त्यहाँबाट चाहिँ यहाँबाट यसका छिमेकी जिल्लाहरू, सिन्धुपाल्चोकका विभिन्न ठाउँहरू, अनि पछि नुवाकोट होइन, अनि पछि चाहिँ नुवाकोट काभ्रेतिर चाहिँ मजासँग चाहिँ दृष्टि रमाइलो दृश्य चाहिँ देख्न सकिन्छ। अहिले चाहिँ अलिकति बिहानको समय छ, यहाँ हुस्सु लाग्छ। त्यो हुस्सुले गर्दाखेरि चाहिँ अहिले पछिको हाम्रो पारितिरको गाउँहरू राम्रोसँग चाहिँ क्लियर रूपमा चाहिँ क्यामेरामा चाहिँ कैद भएको छैन। तर यो ठाउँ चाहिँ एकदमै निकै सुन्दर ठाउँ रहेको छ। हामी चाहिँ विशेष गरेर हामी साथीभाइ घुम्नको लागि यहाँ आएका छौँ। यति राम्रो ठाउँमा पनि एउटा आन्तरिक पर्यटकहरू चाहिँ अलिक कम आएको चाहिँ हामीले महसुस गरेका छौँ। पक्कै पनि यो विज्ञापनको कमीले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति पर्यटकहरूको चाहिँ चासो अलिक कम भएको हुनसक्छ। त्यस कारणले हामीले चाहिँ पछिल्लो समयमा चाहिँ यो निकै सुन्दर ठाउँ छ। यही ठाउँमा चाहिँ हाम्रो जलवायु परिवर्तन सम्बन्धी विशेष सम्मेलन पनि भएको थियो। यही ठाउँ, यही एरिया हो है। तपाईँले हेर्नुहोस्, यही एरियामा चाहिँ हाम्रो सम्मेलन भएको थियो। त्यसैको चाहिँ त्यही बेलामै यो झन्डाहरू र यो यहाँतिर शालिग यो चाहिँ निर्माण भएको हो। तपाईँहरूलाई हामी विशेष गरेर चाहिँ म के भन्न चाहन्छु भने तपाईँ पनि एउटा आउनुहोला यो ठाउँ घुम्नको लागि। म आज यसो भिडियोहरू बनाउने छु है। यहाँ पारितिरको गाउँ हेर्नुहोस्, निकै राम्रो ठाउँ छ है यतातिर।
यो चाहिँ नवलपुर हो, नवलपुर लारेमने भन्छ। अनि उतापट्टि चौतारा भइहाल्यो। यो चाहिँ कोटडाँडो भन्छ। यताको चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ,
यो खालको यो यहाँ तल छ नि
यो लारेमने भन्छ, गैरीग्याङ।
गैरीग्याङ पारितिर
गैरीग्याङ। अनि उताको अलिकति त्यो अलिकति अब तपाईँको मौसमले साथ दिएको छैन, त्यो टक्क त्यो बादल लागेको मुनि चाहिँ त्यसलाई नवलपुर भन्छ। टक्क हामी चाहिँ अहिले यहाँ डाँडामै छ।
हेर्नुहोस् है, यहाँ छ नि यो
हजुर हो, यो चाहिँ यो चाहिँ गैरीग्याङ
देख्नुभयो जुम, ऊ त्यो टाढा यहाँ जुम गरेर नि भित्रै यो के क्यामेरा भनेको
हो, हो,
तर भ्यू छ
ए त्यो मान्छे हिँडेको देखिँदैन।
यहाँ भन्दा पनि यो टावर चाहिँ ऊ त्यो टावर
भिजिट सिन्धुपाल्चोक है, सिन्धुपाल्चोकको गुफा डाँडा।
एकदम चर्चित ठाउँ हो। हाम्रो 77वटा जिल्लाको जलवायु सम्मेलन भएको ठाउँ हो यो।
देखाउनु है गाइस, यो ऐसिलो है, वाउ भेरी टेस्टी।
मिठो।
मिठो।
लेकको यहाँ औँसीहरू पनि लास्टै चिसो छ यता नै मदन सर है।
यो डिप फ्रिज हो नि त यो।
यस्तो यस्तो औँसीहरू खानु पाउनु त अनि।
है, यता यता पनि छ।
छे छे।
अह कस्तो दामी सिन देखेको। अह।
फेरि मभन्दा अगाडि मदन सर जानुभयो, फेरि औँसीहरू सबै नखानु है फेरि।
तर अब हेलो गाइस, यो मासु गाडी यता यता आउनु।
जङ्गल जङ्गल
हामी चाहिँ अहिले सिन्धुपाल्चोकको चाहिँ
यस्तो खतरा ठाउँ यहाँ।
एउटा गुफा डाँडाको चाहिँ जङ्गलमा आएका छौँ।
गुफा त गुफा गुफाडाँडातिर एक
हेर्नुहोस् है निकै।
हाम्रो राजेश सरको घर नै यतै सिन्धुपाल्चोक गुफाडाँडा।
यस।